हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार। अपराधीलाई कानुनी कटघरामा भ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। पृथ्वीनारायण शाहले भनेका थिए, घुस लिन्या र दिन्या दुवै राज्यको महान शत्रु हुन्, ती अपराधी हुन्। घुस खानेलाई अपराधी घोषित गरेर पृथ्वीनारायण शाहले कडा दण्ड दिने नियम बनाएका थिए। त्यति बेलादेखि नै घुस खाने वा भ्रष्टाचार गर्नेको खोजी र कारबाहीको प्रयास नभएको होइन। सयौं वर्षपछि आज पनि भ्रष्टाचार निवारण भएको छैन। इमान्दारहरू पनि छन्, तर घुस लिएर मात्रै जनताको काम गर्ने कर्मचारीहरूको पहिचान गर्न नसक्दा त्यस्ता घुसियालाई सरकारले तलब भत्ता दिएर पालिरहेको छ। थाहा छैन यस्तो सक्रियता कहिलेसम्म टिक्ला, तर घुस खाने कर्मचारीको अखडामा घुसेर रङ्गे हात पक्राउ गर्ने अख्तियारको अभियानले घुसियाहरूको सातो पुत्लो उडाएको छ। घुस लिँदा लिँदै अख्तियारले अठ्याएका कर्मचारीको अनुहार हेर्नुहोस्।
घुस खाने कर्मचारीलाई खोज्दै पक्राउ गर्दै गरिरहेको छ अख्तियार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, भन्सार, काठमाडौँ महानगरपालिका लगायतका सरकारी निकायमा घुस खाने कर्मचारीलाई अख्तियारले रङ्गे हात पक्राउ गरिरहेको छ। अख्तियारले त्रिभुवन विश्वविद्यालय, उच्च माध्यमिक शिक्षा परिषद, सिटिइभिटी जस्ता शैक्षिक सङ्घ संस्थाहरूमा छापामारी महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएर त्यहाँ भएका अनियमितताबारे छानबिन गर्दैछ। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विभिन्न सरकारी कार्यालयमा छिरेर घुस खाने कर्मचारीलाई अख्तियारले निशाना बनाएको छ।
सेतो धन र कालो धनका बीचको कुनै अन्तर नराखिने परिपाटी तथा भ्रष्टाचार र भ्रष्टाचारीप्रति हुनुपर्ने सामाजिक उपेक्षा भावको अभावका कारण समस्या सधैँ तन्कँदै गइरहेको हो। भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले ल्याइएका कानुन, बनाइएका प्रावधान र खडा गरिएका नियम मूल गन्तव्यतर्फ सशक्त हुन नसक्दा भ्रष्टाचार मौलाउँदै गएको हो भन्न सकिन्छ। यदाकदा साना भ्रष्टाचारीका कठाला समातिएका देखिए पनि ठूला माछा चाहिँ सधैँ उम्कने गरेकाले सानालाई ऐन ठूलालाई चैनको उखान सार्थक बन्दै गएको जनगुनासो व्यापक छ। निश्चय नै भ्रष्टाचार नियन्त्रणका दिशामा होस् वा घटित भ्रष्टाचारको छानबिनका सवालमा गठन भएका आयोगले दिने प्रतिवेदन केवल कागजी शोभाका विषय बन्दै आएको यथार्थ पनि हो। तर अख्तियारले जुन ढङ्गबाट घुस लिँदा लिँदै रङ्गेहात कर्मचारीलाई पक्राउ गरिरहेको छ, यस्ता दृश्यले अब चाहिँ केही हुन्छ कि भन्ने आशा जगाएको छ। खासमा सदाचार विपरीतको आचरण तथा ऐन कानुन र नैतिकतालाई तोडेर आफूलाई फाइदा हुने गरी भ्रष्ट क्रियाकलापलाई भ्रष्टाचार भनिन्छ। भ्रष्टाचार कुनै पनि समाज र देशको आर्थिक तथा सामाजिक उन्नति, प्रगति र विकासको बाधक तत्त्व हो। राजनीतिक क्षेत्र, सरकारी गैर सरकारी क्षेत्र, व्यापारिक, शैक्षिकदेखि समाजका हरेक पक्षको प्रतिनिधित्व गर्ने क्षेत्रहरू भ्रष्टाचारबाट मुक्त हुन सकेका छैनन्। दिन प्रतिदिन भ्रष्टाचारी प्रवृत्ति हाबी हुँदैछ।
यस्तो भयावह अवस्थामा यति बेला अख्तियारको सक्रियताले निकै चर्चा पाएको छ। यस्तो सक्रियताले भ्रष्टाचार गर्नेको निधराम गराएको छ। दिनहुँ जसो सरकारका कर्मचारी घुस लिँदा लिँदै रङ्गेहात पक्राउ परिरहेका छन्। धेरैलाई लाग्दो हो, कर्मचारीलाई अख्तियारले रङ्गेहात कसरी पक्राउ गरे होला? खासमा कर्मचारीलाई पक्राउ गर्न अख्तियारले कर्मचारीलाई नै सुराकी बनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा सरकारी कर्मचारीलाई घुस लिँदा लिँदै रङ्गेहात पक्राउ गरिरहेको छ। कसरी समातिन्छन् रङ्गेहात? सबुत प्रमाण मजबुत हुने भएकाले अख्तियारले घुस लिँदा लिँदैको अवस्थामा कर्मचारीलाई रङ्गेहात पक्राउ गर्ने रणनीति लिएको छ। यसरी कर्मचारीलाई रङ्गेहात नियन्त्रणमा लिनका लागि अख्तियारले बढी आर्थिक कारोबार हुने सबैजसो सरकारी कार्यालयमा आफ्ना कर्मचारी खटाएको छ। उनीहरूले दिने सुराकीका आधारमा अख्तियारले यसरी भटाभट रङ्गेहात पक्रन थालेको छ। आर्थिक अनियमितता बढी हुने कार्यालयका केही कर्मचारीलाई विश्वासमा लिएर सूचना प्राप्त गर्ने व्यवस्था अख्तियारले मिलाएको छ। घुस खाने कर्मचारीबारे सूचना दिने कर्मचारीलाई समेत अख्तियारले सुराकी खर्च दिन्छ। अख्तियारले आफ्ना सुराकीलाई सरकारी कार्यालयमा सेवाग्राही र कर्मचारीकै भेषमा पनि पठाएको छ। सुराकीमा खटिएका कर्मचारीले दिएको सूचनाका आधारमा अख्तियार टोलीलाई घुस लिँदा लिँदैको अवस्थामा सरकारी कर्मचारीलाई नियन्त्रणमा लिन अख्तियार सफल भएको हो। सूचना सङ्कलनका लागि अख्तियारले 3 दर्जनभन्दा बढी कर्मचारीलाई परिचालन गरेको बताइन्छ। परिचालित कर्मचारी विभिन्न कार्यालयमा पुगी त्यहाँको अनुगमन गर्छन्। अनुगमनका क्रममा गलत कार्य भएको सुइँको पाए थप टोली बोलाई आवश्यक परे सम्बन्धित शाखा तथा विभागका कर्मचारी र आवश्यक फाइल नियन्त्रणमा लिने गर्छन्। सुराकी शैलीको प्रभावकारिताका कारण काम कारवाही तीव्र र प्रमाणमुखी बनेको अख्तियारको विश्लेषण छ। त्यसो त धेरै आर्थिक कारोबार हुने कार्यालयमा अख्तियारले विशेष निगरानी राखेको छ। सुरुको चरणमा सर्वसाधारणसँग प्रत्यक्ष जोडिएका निकायहरू अख्तियारको प्राथमिकतामा परेको छ। अर्कोतर्फ सरकारी कार्यालयका प्रमुखहरूसँग अख्तियारले भ्रष्टाचार नियन्त्रणका लागि सम्बन्धित कार्यालयको काम कारबाही र प्रभावकारिताको अध्ययन अनुसन्धान गर्दैछ। अख्तियारले अन्तर्राष्ट्रिय विमानस्थल, अध्यागमन कार्यालय, मालपोत, नापी कार्यालय, जिल्ला प्रशासन कार्यालयलाई उच्च निगरानीमा राखेको छ। अख्तियारले यी कार्यालयबाट कतिपय कर्मचारीलाई घुस लिँदा लिँदै नियन्त्रणमा लिएको छ। अख्तियारले भ्रष्टाचारीलाई समात्न प्रधानमन्त्री कार्यालय अन्तर्गतको राष्ट्रिय सतर्कता केन्द्र CIB जस्ता निकायसँग समेत समन्वय गरी कारबाही सञ्चालन गरिरहेको छ।
भ्रष्टाचार नियन्त्रणका लागि निरन्तर बहस र सार्वजनिक अभिव्यक्ति आउने गरेका छन्, तर व्यवहारमा भ्रष्टाचार गर्ने प्रवृत्ति र पात्र मात्र फेरिएका छन्। अवस्था उस्तै दयनीय र दुःखदायी छ। आर्थिक दुरुपयोग र हिनामिना गर्नु मात्र भ्रष्टाचार होइन, आफूलाई प्राप्त अधिकार दुरुपयोग गर्नु पनि भ्रष्टाचार हुन्छ।
यति बेला समाजमा धेरै किसिमका भ्रष्टाचारले मौलाउने अवसर पाएका छन्। त्यसलाई नियन्त्रण गर्न सामाजिक संरचनामा नै परिवर्तन गर्नु जरुरी छ। अहिले अख्तियारले जजसलाई पक्राउ गरिरहेको छ, ती त तपाईँ हामीलाई लुट्ने लुटेरा मात्र हुन्, देशलाई लुट्ने अनुहार सार्वजनिक भएकै छैन। सन्दर्भ जोड्छौँ ब्रेकपछि। छिमेकी मुलुक चीनमा भ्रष्टाचारका प्रमाणित दोषीलाई मृत्युदण्डको समेत प्रावधान छ। नेपालको कानुनमा कडा प्रावधान नभएका कारण पनि भ्रष्टाचारका आरोपीहरूको आत्मबल बलियो बन्दै गएको छ। भ्रष्टाचारको अभियोगमा सम्बन्धित आरोपीले गरेको भ्रष्टाचार रकम बराबरको माग बिगो र जरिवाना समेत गरेर मुद्दा दायर हुने गरेको छ। जतिसुकै ठुलो रकमको भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको भए पनि 4 वर्षपछि ती आरोपी कैदमुक्त हुने गरेका छन्। हाम्रो समाजको नैतिक चरित्र कतिसम्म भ्रष्ट भइरहेको छ भने सर्वोच्च अदालतबाट भ्रष्टाचारी बनेर घोषित भएर प्रमाणित गरिसकेका नेता पनि आफ्नो कैद भुक्तान गरेर फर्कँदा कुनै लडाईँ जितेर फर्के जस्तो गरी फुलमाला विजय र्याली नै लगाउने गरिएको छ, जबकि हुनुपर्ने थियो त उल्टो।
ट्रान्सपरेन्सी इन्टरनेसनलको अध्ययनले नेपाल भ्रष्टाचार निवारणमा असफल भएको देखाएको छ। ट्रान्सपरेन्सीले गत वर्ष सार्वजनिक गरेको प्रतिवेदनको तुलनामा 2 अङ्क माथि उक्लिएको देखिए पनि नेपालको अवस्था लाजमर्दो छ। दक्षिण एसियाली मुलुकमा पनि नेपालको अवस्था अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानको भन्दा केही राम्रो भए पनि अन्य मुलुक नेपालभन्दा कम भ्रष्ट छन्। ट्रान्सपरेन्सीले 50 अङ्कभन्दा माथि ल्याउने मुलुकलाई भ्रष्टाचार नगर्ने सूचीमा र त्यसभन्दा तल ल्याउनेलाई भ्रष्टाचार व्याप्त मुलुकमा राखेको छ। यो आधारमा नेपालले 31 अङ्क प्राप्त गरी विश्वका 177 मुलुकमध्ये 116औं स्थानमा छ, जुन सन् 2012 को 139औं स्थानभन्दा केही स्थान माथि भए पनि खराब स्थान हो। ट्रान्सपरेन्सीले नेपालमा गरेको अध्ययनले राजनीतिक दलको भूमिकालाई सबैभन्दा भ्रष्ट देखाएको छ। अध्ययनले सरकार, न्यायालय र प्रशासनिक संयन्त्रहरूले भ्रष्टाचार नियन्त्रणमा काम गर्न नसकेको देखाएको छ। भ्रष्टाचार नियन्त्रण र यसको अवस्थाबारे अध्ययन लगायतका काम गर्दै आएको ट्रान्सपरेन्सीले अध्ययनमा सहभागी 69% नागरिकले मुलुकमा सार्वजनिक क्षेत्रमा भ्रष्टाचार व्याप्त रहेको र यो गम्भीर समस्या भएको बताएका छन्। राज्यका निकायहरू पारदर्शी नरहनु र 90% नागरिकले दलहरू भ्रष्टाचारी रहेको बताउनु गम्भीर विषय हो। दलहरूपछि कर्मचारी भ्रष्ट रहेको देखिनु र पछिल्लो 2 वर्षमा भ्रष्टाचार बढेको अनुभव नागरिकले गर्नु थप दुखद अवस्था हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हरेक वर्ष पर्ने उजुरीको चाङ बढ्दो क्रममा छ। औसतमा प्रति वर्ष 10 देखि 11 हजार भ्रष्टाचार सम्बन्धी उजुरी पर्ने गरेको आयोगको प्रतिवेदनबाट देखिन्छ। कुल उजुरीको आवश्यक छानबिन गरी आयोगले गत आर्थिक वर्ष 2070-71 र चालु आर्थिक वर्षको साउन महिनासम्म 558 कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। कुल 194 मुद्दाका आरोपितबाट बिगो र जरिवाना बापत 2 अर्ब 30 करोड रुपैयाँ र हदैसम्मको कैद सजाय माग दावी गरिएको छ। अघिल्लो आर्थिक वर्ष 2069-70 मा 93 मुद्दाबाट 53 करोड 70 लाखको माग दावी भएको थियो। अख्तियारका अनुसार करिब 24,000 विरुद्ध अनुसन्धान जारी छ। यसले नेपालमा भ्रष्टाचारको जालो दिन प्रतिदिन बढ्दै गएको देखाउँछ।
विशेष गरी राजनैतिक अस्थिरताको मौका छोपेर सेवा प्रवाह गर्ने सरकारी निकायहरूमा घुसखोरी र आर्थिक अनियमितता गर्ने क्रम बढेको हो। 2049 सालमा स्थापना भएको अख्तियारले स्थापनाको एक दशकसम्म भ्रष्टाचार विरुद्धका सयौं मुद्दाको छानबिन गरी आफ्नो सबल अस्तित्व देखाएको थियो। तर 2059 पछि भने यसको गतिमा ब्रेक लाग्न पुग्यो। अख्तियार कमजोर भएको मौका छोपेर भ्रष्टाचारजन्य गतिविधि मौलाएकोमा कुनै दुई मत छैन। गत वर्ष अख्तियारले पूर्णता पाएसँगै यसले आफ्नो सक्रियता बढाउनु भ्रष्टाचार निवारणमा एक फड्को हुन सक्छ। अन्तर्राष्ट्रिय स्तरमै नेपाल भ्रष्ट मुलुकको रूपमा बदनाम भइरहेको सन्दर्भमा अख्तियारको यो सक्रियता मौसमी वा लोकप्रियताका खातिर मात्र हुनु हुँदैन।
सन् 2003 अक्टोबर 31मा संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित भ्रष्टाचार विरुद्धको महासन्धिमा नेपालले हस्ताक्षर गरिसकेको छ, तर अहिलेसम्म अनुमोदित हुन नसक्नु उदेक लाग्दो पक्ष हो। विश्वका 136 राष्ट्रले अनुमोदन गरेको महासन्धि अनुमोदन गरिएमा भ्रष्टाचार नियन्त्रणतर्फ उपलब्धि हासिल हुने विज्ञहरू बताउँछन्। कुनै राज्यमा कसुर गरी अभियुक्त भएको वा सजाय पाएको व्यक्ति अन्य मुलुकमा बसेकामा त्यस्तो अपराधको अनुसन्धान र सजाय गर्न अभियुक्तको सुपुर्दकी लगायतका काम गर्न पनि महासन्धिलाई अनुमोदन गर्न ढिलाइ गर्नुहुन्न। त्यसो त वास्तवमा पारदर्शी र सुशासनयुक्त समाज निर्माणका लागि समाजको अगुवाई गर्ने र जिम्मेवार पदमा बस्ने व्यक्ति आदर्श बन्ने अवस्था आउनुपर्छ। यसो भएमा मात्रै समाजको अपेक्षा पूरा हुन सक्छ। यहाँ गाडिएको भ्रष्टाचारका जरा उखेल्न अख्तियार एक्लैको प्रयासबाट सफल हुन सक्दैन। यसका लागि सरकार, नागरिक समाज, राजनैतिक दलको प्रतिबद्धता पनि चाहिन्छ। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हतकडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।